नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री झलक प्रसाद खनालज्यू। उहाँ भिभोर सोसाइटी डेभलपमेन्ट ब्याङ्कको सिइओ हुनुहुन्छ। झलकजी नमस्ते।
नमस्ते, म ठिक छु।
आराम हुनुहुन्छ? अब तपाईँ लामो समयदेखि ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, एउटा प्रमाणित नाम पनि हुनुहुन्छ झलकजी। म तपाईँहरूको अलिकति अगाडि जान चाहन्छु। तपाईँले कहाँबाट सुरु गर्नुभयो र तपाईँको शिक्षा दीक्षा जन्म कहाँबाट?
पहिला जन्मबाट सुरुवात गरौँ होइन। मेरो जन्म चाहिँ तनहुँ जिल्लाको अहिले चाहिँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 पर्दछ। साबिकमा पनि वडा नम्बर 2 नै थियो म जन्मदाखेरिमा, स्थानथोक गाविस भन्थ्यो, त्यो ठाउँमा भएको हो। र मेरो शिक्षा दीक्षामा मेरो 5 क्लाससम्म स्थानीय हंसवाहिनी प्राविमा भयो। त्यसपछि 6 क्लासदेखि 9 क्लाससम्म मेरो कास्की जिल्लाको ब्रह्मरूपा अहिले उच्च मावि छ, तत्कालीन ब्रह्मरूपा माविमा भयो। त्यसपछि मैले एसएलसी दिन 10 क्लासमा चाहिँ मैले गाउँ फर्कोदय मावि तनहुँबाट दिएँ। मेरो चाहिँ केन्द्र चाहिँ थियो पोखराको, त्यतिखेरको चाहिँ मल्टिपर्पज स्कुल भनिन्थ्यो, जुन चाहिँ बगरमा, त्यहाँबाट दिएको हुँ। एसएलसी मैले त्यसरी पास गरेँ। त्यसपछि मेरो आइए बिए चाहिँ टियुबाट, पिएन क्याम्पसबाट आइए गरेँ। अनि त्यसपछि चाहिँ बिए मैले प्राइभेट स्टुडेन्टको रूपमा टियुबाट गरेँ। एमए मैले चाहिँ एमबिए जुन गरेँ मैले फिलिपिन्सको मनिलाबाट, युनिभर्सिटी अफ the east र युनिभर्सिटी अफ the फिलिपिन्सबाट गरेको हुँ। र मैले चाहिँ यो गरेर फर्कँदा मैले लामो पढाइ एसएलसी 2029मा सकेको मान्छे मैले चाहिँ एमबिए गर्दाखेरिमा 1990 अथवा 2047 साल भइसकेको थियो। लामो समयपछि गरेँ मैले। यसरी शिक्षाको सम्बन्धमा मेरो चाहिँ लामो दौरान त्यसरी रह्यो। किनकि काम गर्दै पढ्दै, काम गर्दै पढ्दै गर्ने कुराहरू भयो। कुनै छात्रवृत्तिमा पनि पढियो, जस्तो विदेशको छात्रवृत्तिबाट पढेको हो। कामको सम्बन्धमा भन्नुपर्दाखेरिमा ब्याङ्किङमा मैले प्रवेश गरेको 2050 साल वैशाख 2 गते हो। त्यतिखेर मैले तत्कालीन इन्डोसोइज ब्याङ्क, नेपाल इन्डोसोइज ब्याङ्कबाट सुरुवात गरेँ। त्यतिखेर त्यो फ्रेन्च र नेपाली ब्याङ्कको इन्डोसोइज र नेपाली लगानीकर्ताहरू, नेपाली लगानीकर्तामा राष्ट्रिय वाणिज्य ब्याङ्क 15%, राष्ट्रिय बिमा संस्थान 15%, सर्वसाधारण 20% गरेर 50%, 50% चाहिँ फ्रान्सको ब्याङ्को इन्डोसोइजको बिचमा संयुक्त लगानीमा स्थापना भएको ब्याङ्कबाट सुरुवात गरेको हुँ। र जब मैले करिब 9 वर्ष त्यहाँ पुरा गरिसकेँ, पुरा गरेपछि त्यसलाई चाहिँ नेपाली लगानीकर्ताहरूले त्यो फ्रेन्च लगानीकर्ताहरूको ब्याङ्को इन्डोसोइजको सेयर खरिद गर्नु भएपछि अनि तत्कालीन बनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो अद्यावधि छ त्यसमा मैले अरू 6 वर्ष काम गरेर कुल चाहिँ वाणिज्य ब्याङ्कमा मैले 15 वर्ष काम गरेँ।
हजुर, झलक सर, म रोक्न चाहन्छु। जस्तो अब तपाईँ कमर्सियल ब्याङ्कमा लामो समय भनौँ न एउटा टप मोस्ट ब्याङ्कमा काम गर्नुभयो, कमर्सियल्ली एउटा as a good banker perform गर्दा गर्दै तब त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा छिर्नुभयो, ज्योति विकास ब्याङ्कमा आफ्नो सर्भिस दिनुभयो, अनि भिभोर, तत्कालीन भिभोर ब्याङ्कमा छिर्नुभयो होइन। भिभोर ब्याङ्कको प्रत्येक उतार चढावको तपाईँ साक्षी पनि हुनुहुन्छ। अप्स एन्ड डाउन त भइ नै हाल्छ नेपालको फाइनेन्सियल इन्स्टिट्युटमा, तर भिभोरले चाहिँ सबै अब्सट्याकलहरू पास गरेर आज भिभोर सोसाइटीको रूपमा आएको छ। यसको लागि तपाईँ र तपाईँको टिमलाई पनि हामी बधाई दिन चाहन्छौँ। यो अप्स एन्ड डाउन हुँदाखेरि तपाईँलाई कहिले यस्तो एउटा मनमा लाग्थ्यो कि मैले कमर्सियल ब्याङ्कको कन्टिन्युटी, एउटा कमर्सियल ब्याङ्कको जुन खाले मेरो राम्रो खाले एउटा चाहिँ क्यारियर थियो त्यसलाई मैले छोडेर म डेभलपमेन्ट ब्याङ्कमा चाहिँ म अलिकति पोस्ट ओरिएन्टेड अथवा अरू अथोरिटी ओरिएन्टेडमा जाँदाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो परेको हो कि भन्ने तपाईँलाई कहिले फिल भएको थियो?
साह्रै राम्रो प्रश्न सोध्नुभयो, मलाई खुसी लाग्यो। के हुन्छ भने जीवनमा जब अप्ठ्याराहरू आउँछन्, कहिले कता मान्छेलाई के लाग्न सक्छ भन्दाखेरि त्यो इजी वे गएको भए, त्यो सजिलो बाटो गएको भए हुन सक्थ्यो, मलाई चाहिँ आनन्द हुन्थ्यो, यो स्ट्रेस लिनु पर्दैन थियो, यो चाहिँ टेन्सनहरू लिनु पर्दैन थियो, यो डिफिकल्टीहरू सामना गर्नु पर्दैन थियो, चुनौतीहरू सामना गर्नु पर्दैन थियो भन्ने हुनसक्छ। तर मलाई कहिले पनि भएन, मैले कहिले पनि फर्केर हेरिनँ। जुन दिन मैले त्यहाँबाट ज्योति विकास ब्याङ्कको सिइओ हुने हैसियतले मैले त्यहाँबाट राजीनामा दिँदै थिएँ, मैले चाहिँ त्यतिखेरको तत्कालीन त्यहाँको अध्यक्ष ज्यू श्री पृथ्वीबहादुर पाण्डेज्यू, उहाँलाई मैले यो कुरा राखेँ, म छोडेर जाँदैछु भनेपछि उहाँले पहिला भन्नुभएको कुरा के थियो भने झलक सजिलो छैन, धेरै गाह्रो छ भन्नुभएको थियो। तत्कालीन रूपमा रियल इस्टेट पनि डाउन डाउन हुँदै थियो, ब्याङ्किङ पनि एकदमै हार्डली, अब चाहिँ आइपिओ नै गर्दाखेरि पनि फुल्ली सब्सक्राइब हुँदैन कि भन्ने अवस्था थियो भने नयाँ नयाँ विकास ब्याङ्कहरू मसरुमिङ भएर उम्रिरहेका थिए। त्यस्तो अवस्थामा साँच्चै नै उहाँले यथार्थवादी कुरा गर्नुभएको थियो। तर मैले के भने यो 15 वर्षसम्म मैले जुन कुरा सिकेँ, अहिले मलाई चाहिँ अब यो आफूले सिकेको कुरा चाहिँ व्यवहारमा परिणत गर्ने, आफैले नेतृत्व लिएर परिणत गर्ने एउटा चुनौती पनि हो, अवसर पनि हो भनेर म अगाडि बढेँ। त्यसपछि मैले कहिले पनि पछाडि फर्केर हेरिनँ, म अगाडि बढेँ र सबै कुरा मेरो पछाडि जुन नतिजाहरू भए म चाहिँ एक कार्यकाल ज्योति विकास ब्याङ्कमा प्रमुख कार्यकारी अधिकृत भएँ। त्यस बेला मैले गरेका कामहरू त्यहाँ छन्, मूल्याङ्कन गर्न सकिन्छ। अनि त्यसपछि मैले चाहिँ सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा गएँ, छोटो अवधि बसेँ त्यहाँ 8-9 महिना। त्यो बेला मैले गरेका कामहरू पनि त्यहाँ छन्। त्यसपछि भिभोर विकास ब्याङ्कमा मैले यो चुनौती लिन फेरि आएँ। 4 वर्ष त्यहाँ चाहिँ मैले काम गरेँ र त्यो बेला भिभोरलाई चाहिँ भिभोर विकास ब्याङ्कलाई सोसाइटी डेभलपमेन्ट ब्याङ्क यी दुईटाको बिचमा मर्ज गराएर भिभोर सोसाइटी डेभलपमेन्ट ब्याङ्कको रूपमा अगाडि बढाएर लिएर आएँ। अर्थात् मेरो भनाइ के हो भने काम गर्दै जाँदाखेरिमा अप्ठ्याराहरू हुन्छन्, चुनौतीहरू हुन्छन्, तर निश्चित लक्ष्य क्लियर छ भने, म कहाँ पुग्दैछु भन्ने कुरा प्रष्ट छ भने मलाई लाग्दछ त्यहाँ अलमल हुने, फेरि त्यहाँ चाहिँ दुविधा हुने अवसर आउँदैन जस्तो मलाई लाग्छ।
डेफिनेटली सर, म सोध्न चाहन्छु यहाँलाई, जस्तो अब भिभोरको उतार चढावको त हामी कुरा गरिहाल्यौँ, त्यसपछि भिभोर सोसाइटी भइसकेपछिको अहिलेको अवस्थाको भिभोर ब्याङ्क छ, जसमा फेरि पनि आफ्नो एक लेभलको साख स्थापित गर्दै अगाडि बढिरहेको छ। तपाईँहरू फेरि मर्जमा जाँदै हुनुहुन्छ लुम्बिनी फाइनेन्ससँग। यो प्रक्रिया जुन छ यसले गर्दाखेरि नेपालमा डेभलपमेन्ट सेक्टरको एउटा one of the best development bank त तपाईँहरू बन्दै हुनुहुन्छ, त्यसमा कुनै दुविधा त भएन। यो अब हुने मर्जरको प्रक्रिया कहाँ पुगेको छ तपाईँहरूको, र अब यो जुन खाले किसिमको चाहिँ प्रक्रिया अगाडि बढेर त्यसलाई चाहिँ त्यसको चाहिँ रिजल्ट देखिने बेला चाहिँ कहिले हुन्छ यो?
हामीले चाहिँ यही महिना नेपाल राष्ट्र ब्याङ्कबाट यही 2 गते नै, असार 2 गते नै हामीले यो पाइसकेका छौँ अन्तिम स्वीकृति। हामीहरू दुईटाको बिचमा एकीकृत कारोबार गर्नको लागि अन्तिम स्वीकृति पाइसकेका छौँ मर्जरको लागि। हामी अहिले चाहिँ त्यसैको पूर्व तयारीमा छौँ र हामी छिट्टै नै एउटा निश्चित दिन तोकेर एकीकृत कारोबार गर्दैछौँ। यो बिचमा हाम्रा आपसी मिलाउनु पर्ने कुराहरू, एकीकृत कारोबारको लागि गर्नुपर्ने चाहिँ कति प्रविधिगत कुराहरू होलान्, कति चाहिँ अब यसमा चाहिँ विभिन्न किसिमका चाहिँ अब छपाईका कुराहरू होलान्, कतिवटा चाहिँ साइनबोर्डहरू मिलाउने कुराहरू होलान्, कतिवटा कार्यक्रमगत कुराहरू होलान्, कतिवटा दुईटाका चाहिँ प्रडक्टहरू म्यापिङ गर्ने कुराहरू होलान्, कति सिस्टमहरूको इन्टिग्रेसनको कुराहरू होलान्, त्यसमा हामी लागिरहेका छौँ। अब यो सकिने बित्तिकै हामी चाहिँ एउटा निश्चित दिन तोकेर हामी एकीकृत कारोबार गर्छौँ। त्यो एकीकृत कारोबार निश्चित रूपमा यही असार मसान्तभित्रै हुन्छ र यो भइसकेपछि हाम्रो चाहिँ एउटा निश्चित कस्तो किसिमको चाहिँ नीति छ भन्दाखेरिमा हामी नेपाल राष्ट्र ब्याङ्कले तोकेको निर्दिष्ट गरेको जुन पुँजी छ त्यो चुक्ता पुँजीलाई पुर्याउनको लागि हामी सकभर हकप्रद सेयरमा नजाने, मर्जरबाटै गर्ने।
ओके
त्यसै कारणले गर्दाखेरिमा भिभोर र सोसाइटी मर्ज भयो, सोसाइटी भिभोरमा गाभियो। त्यसपछि अहिले फेरि त्यो 181 करोडको बनिसकेपछि लुम्बिनी फाइनेन्स फेरि भिभोर सोसाइटीमा गाभिएपछि हामी लुम्बिनी विकास ब्याङ्कको नामबाट, त्यही नामबाट हामीले स्वीकृति पाइसकेका छौँ।
ओके,
अब लुम्बिनी विकास ब्याङ्कको नामबाट हामी कारोबार गर्छौँ र यही नामबाट हामी तुरुन्तै 250 करोडको विकास ब्याङ्क बनाउँदैछौँ।
हजुर हजुर। अब यहाँलाई म सोध्न चाहिरहेको, जस्तो अब you're very good banker, हामी यो कुरा गरिहाल्यौँ। ब्याङ्किङ सेक्टरको जुन खाले मर्जरको अवस्थाको बेलामा त तपाईँले सेयरको रेसियो, स्वापिङ रेसियो, सबै यी चिजहरू कमर्सियल कुरा तपाईँ मिलाउनुहुन्छ होइन। ह्युमन क्यापिटलको जुन छ नेपालको कन्टेक्समा अब विभिन्न विभिन्न सेक्टर, विभिन्न विभिन्न कल्चरबाट आएका जुन म्यान पावरहरू छ तिनीहरूलाई चाहिँ एडप्ट गर्ने, त्यसलाई इन्टिग्रेट गर्ने चाहिँ तपाईँहरूको एक्सपर्टिज के हो, त्यो चाहिँ म्यानेजमेन्ट तपाईँहरू कसरी गर्नुहुन्छ?
पहिलो कुरा त मैले जहिले पनि के सोचिरहेको हुन्छु भन्दाखेरिमा यो मेरो संस्था हो भनेर जति कर्मचारीहरू यो मेरो संस्था हो, यो मेरो चाहिँ अन्नदाता हो, यसलाई मैले स्याहार सुसार गरेँ भने, यसको भलाइ गरेँ भने, यसको सेवा गरेँ भने मैले प्रतिफल पाउँछु भनेर जो बस्नु भएको छ, जो लाग्नु भएको छ, जो त्यसमा चाहिँ दिल दिएर लागिरहनु भएको छ, अभिप्रेरित हुनुहुन्छ, उहाँहरूलाई पहिलो प्राथमिकता दिएर हामीले त्यसमा चाहिँ त्यो ब्याङ्कमा उहाँहरूलाई समावेश गर्नुपर्छ। त्यसपछि अर्को कुरा, कतिजनाहरू अलमलमा हुनुहोला, दुविधामा हुनुहोला, उहाँहरूलाई क्ल्यारिटी दिनु पऱ्यो। हेर्नुहोस्, तपाईँको भविष्य सुनिश्चित छ, तपाईँहरू यहाँ बस्नुहोस्, यसमा लागेर काम गर्नुहोस्, तपाईँहरूलाई यो ब्याङ्कले राम्रो दिनेछ, प्रतिफल दिनेछ। त्यो हामी दोस्रो भन्छौँ। तेस्रो कुरा हामी चाहिँ के गर्छौँ भन्दाखेरिमा के असुविधाहरू छन् त, जस्तै मैले यो भिभोर सोसाइटीको मर्ज गर्ने बित्तिकै पहिलो कुरा मैले राखेको अगाडि सारेको कुरा के थियो भन्दा राइट पर्सन राइट प्लेस। कुन स्टाफलाई कहाँ पाएको पर्छ, कुन स्टाफको क्षमताले कहाँ ठिक रहन्छ, त्यसरी नै चाहिँ पहिलो काम गरियो। त्यसले गर्दा थुप्रै असुविधामा परेकाहरू सुविधा पाउन सक्ने भए। त्यस्तै गरेर दोस्रोमा हामीले के गर्यौँ भन्दा लामो समयदेखिबाट कुनै चाहिँ उनीहरूको वृत्ति विकास नभएकाहरू, उनीहरूको चाहिँ प्रमोसन नभएकाहरू, तिनीहरूलाई चाहिँ प्रमोसन गराउने कामहरू गऱ्यौँ आन्तरिक प्रतिस्पर्धाको आधारमा। त्यसबाट पनि केही लाभान्वित भए।
त्यसपछि हामीले अस्थायीमा रहेका अथवा करारमा रहेकाहरूलाई स्थायी गराउने काम गऱ्यौँ। यदि त्यो जबको प्रवृत्ति, त्यो कामको प्रवृत्ति स्थायी प्रकारको छ भने सधैँ अस्थायीमा राख्दै राख्दै 4 वर्ष 6 वर्ष किन मान्छेलाई लट्काउने, चाहिँदैन भने हटाइदिउँ, चाहिन्छ भने थाहै गरिदिउँ भनेर हामीले थाहै पनि गराएर गयौँ। यसरी चाहिँ हामीले पहिलो कुरा चाहिँ कर्मचारीहरू भनेका हाम्रा सम्पत्ति हुन्। यी चाहिँ मेसिनरी इक्विपमेन्टहरू हामी फेर्न सक्छौँ, हामी अर्को नयाँ किन्न सकौँला, दिन पर दिन नयाँ नयाँ हुनसक्छ। तर जुन चाहिँ मानव स्रोत र साधन हामीसँग छ त्यसलाई हामीले तालिम प्राप्त गराएर उनीहरूलाई चाहिँ अभिप्रेरित गरेर मोटिभेट गराएर हामीले चाहिँ तिनीहरूबाट काम लियौँ भने उनीहरूको भविष्य पनि राम्रो हुन्छ, उनको परिवारको पनि भलाइ हुन्छ भनेर उसलाई चाहिँ हामीले सबैभन्दा संवेदनशील सम्पत्तिको रूपमा, संवेदनशील स्रोत र साधनको रूपमा हामीले चाहिँ मान्यता दिएर आइरहेका छौँ। त्यसकारण म स्टाफको विषयमा एकदमै खुलस्त छु र सबै स्टाफहरूलाई मसँग डाइरेक्ट एक्सेस, कसैको केही असुविधा छ भने तपाईँहरू आउनुहोस्, मसँग कुरा गर्नुहोस्, हामी छलफल गरौँ, जे गर्न सकिन्छ गरौँला भनेर राखेको हुन्छ। तर नितान्त पूर्वाग्रह पीडित भएर कसैले चाहिँ त्यो यो संस्थाको भलाइ नै नचिताउने अथवा यहाँ कम्फोर्टेबल नै फिल गर्दैन भने उहाँहरू एकाध जाने कुराहरूको कुरा हो, नत्र भने धेरैलाई चाहिँ त्यस्तो किसिमले आउँदैन छ।
ती व्यक्तिहरूलाई पनि सच्चिने मौका छ होइन। अब झलक सर, यो अहिले जुन खाले किसिमको चाहिँ काठमाडौँमा नेपालमा जुन कमर्सियल ब्याङ्कहरूको जुन एउटा हुल छ, त्यसमा भिभोर सोसाइटी ब्याङ्क चाहिँ एउटा इस्टाब्लिस ब्याङ्कको रूपमा फेरि अगाडि आइरहेको छ। अहिले यसले आफूलाई एकदमै एक लेभलको स्थापित गरेर आएको छ। मेरो एउटा क्वेसन तपाईँलाई के छ भने सबै चाहिँ अप्सन हुँदाहुँदै ग्राहकवर्गहरूको चोइसमा तपाईँहरू किन परिरहनु भएको छ? तपाईँहरूको स्ट्रेन्थ के हो अहिले?
मूलत हाम्रो के भन्दाखेरिमा यो लामो जुन हाम्रो इतिहास छ, इतिहासमा हामीले चाहिँ भिभोरको एउटा चाहिँ विशिष्ट इतिहास थियो। यद्यपि यसले चाहिँ वित्तीय रूपमा चाहिँ केही उतार चढाव अथवा लगानीकर्ताहरूलाई राम्रो प्रतिफल दिन नसकेको अवस्थामा पनि ग्राहकहरूलाई दिने चाहिँ सेवा र सुविधालाई यसले उच्च प्राथमिकता राखेर गरेको थियो। त्यसकारण भिभोरका सबै ग्राहकहरू अत्यन्त त्यो चाहिँ हाम्रो सेवाबाट प्रभावित हुनुहुन्थ्यो। त्यो चाहिँ परम्परालाई हामीले निरन्तरता दिने काम गरेका छौँ। एउटा कुरा त हाम्रो सेवा जे हो, हामीले चाहिँ अप्ठ्यारो महसुस गरेर पनि हाम्रो ग्राहकहरूलाई हामीले उच्च गुणस्तरको सेवा दिन हामी प्रयत्नशील छौँ एउटा। दोस्रो कुरा के हो भने दिनानुदिन हामीले हाम्रो नेटवर्क, हाम्रो चाहिँ सञ्जाल, शाखाहरूको सञ्जाल चाहिँ फैलाउँदै गएका छौँ। अहिले हाम्रो 45वटा छ, निकट भविष्यमा हाम्रो 55वटा हुँदैछ, त्यसपछि हामी 60, यसरी हामी बढाउँदै लाँदैछौँ। दूरदराजमा गाउँ गाउँमा हामी फैलिँदै जाँदैछौँ। त्यसले गर्दा के हुन्छ भने काठमाडौँ र यससँग सञ्जालमा जोडिएका मानव नुवाकोट भनौँ, त्यस्तै किसिमले चाहिँ काभ्रे भनौँ, त्यस्तै किसिमले ओखलढुङ्गा भनौँ, त्यस्तै किसिमले पूर्वमा चाहिँ मोरङ इटहरीदेखि लिएर चाहिँ उहाँ के अरे सुनसरीदेखि लिएर पश्चिममा पर्वत नेपालगञ्ज बाँकेसम्म पनि हाम्रो सञ्जालहरू हुनाले एक यहाँदेखि त्यहाँ चाहिँ एक शाखाबाट अर्को शाखामा कारोबार गर्नेहरूको लागि चाहे त्यो कुनै चाहिँ अन्तर शाखाको चाहिँ कारोबार होस् अथवा चाहिँ कुनै ट्रान्सफरको कुराहरू होस्, एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने कुरा हो, त्यो सरल र सजिलो हुने हुनाले पनि उहाँहरू चाहिँ हामीप्रति आकर्षित हुनुभएको छ जस्तो लाग्छ। दोस्रो कुरा के हो भन्दाखेरिमा हामीले हाम्रो वैशिष्ट्य पहिचानको लागि हामी ग्रामीणमुखी ब्याङ्किङ गर्दैछौँ। यो प्रश्न होस् कि हामी सहरमै बसे पनि साना मझौला र लघु त्यो हाम्रो केन्द्रबिन्दु हो, हाम्रो लक्षित समूह हो भने गाउँमा त प्रष्ट रूपमा नै हामी गएकै किन हो भन्दाखेरिमा हाम्रो पहिचान र हाम्रो स्थान र हाम्रो विशिष्ट मार्केट बजार भनेकै गाउँ हो भन्ने हामी ठान्दछौँ। त्यसले गर्दा अहिले हेर्नुभयो भने तपाईँहरूले नामै नसुनेको जस्तै सुनसरीको हरिनगरा है, त्यस्तै चाहिँ मोरङको हरैचा,
हरिन्छ।
अब त्यस्तै किसिमले चाहिँ इभन झापाकै भन्नुहुन्छ भने पनि केराखा होइन, त्यस्तै चितवनको पर्साढाप होइन, तनहुँको भन्नुहुन्छ भने चन्द्रावती, यस्ता किसिमका जुन चाहिँ अलिकति त्यति हाइलाइटमा नभएका अथवा मूल सडकबाट भित्र परेकाहरू ती भूभागहरूमा पनि ब्याङ्कको शाखा लगेर स्थापना गरेर तिनीहरूलाई चाहिँ ब्याङ्किङसँग सञ्जालमा जोड्ने र त्यो ठाउँमा चाहिँ जसले चाहिँ ब्याङ्किङ सेवामा पहुँच छैन उनीहरूलाई पहुँचमा ल्याउने त्यो चाहिँ हामीले प्रयास गरेका छौँ। यो एउटा मुख्य हामीलाई विश्वास गरेर अगाडि बढ्ने आधार ठान्छु।
हजुर झलकजी, अब यहाँको जुन हेर्दाखेरि भिभो सोसाइटी ब्याङ्क त फैलिरहेकै छ, अब लुम्बिनी विकास ब्याङ्क भइसकेपछि त यो छाउनी कुरा त प्रष्ट देखिहाल्यो होइन, देशभरि छाउने। मेरो एउटा प्रश्न के छ भने जस्तो अब देश संहितामा गइसकेको छ, फिस्कल फेडरलिजमको जुन अवधारणाहरू आइरहेको छ, यसमा चाहिँ यो सबै प्रदेशहरूमा जुन खाले किसिमको चाहिँ एउटा इकोनोमिक मोडलहरू हुन्छ, जुन खाले त्यो नीति हुन्छ, त्यसमा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूको रोल कस्तो हुन्छ र तपाईँहरूको उपस्थिति त्यहाँ कसरी देखिन्छ?
अब सरकारले चाहिँ घोषित रूपमा बजेटमा भनेअनुसार सबै स्थानीय निकायहरूमा कमसेकम एउटा वाणिज्य ब्याङ्क पुर्याउने भनेर लेखेको छ। वाणिज्य ब्याङ्क भन्ने शब्द त्यहाँ छ। तर मलाई के लाग्छ भन्दा अहिले पनि करिब करिब 400वटा स्थानीय निकायमा वाणिज्य ब्याङ्क छैन।
ओके,
त्यो वाणिज्य ब्याङ्क नभएको ठाउँमा सबै ठाउँमा वाणिज्य ब्याङ्क पुर्याउन सम्भव छ त भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। सम्भाव्यतालाई नहेरिकन हामीले चाहिँ त्यो एउटा कुनै भाषणको भरमा मात्रै यो हुन्छ वा हुँदैन भन्न सकिने विषय हुँदैन। तसर्थ जसरी अहिले भर्खरको भूकम्प पीडितहरूलाई चाहिँ राहत वितरण गर्ने होस् वा उनीहरूको चाहिँ आवास निर्माणको लागि अनुदान वितरण गर्ने कुरा होस् अथवा सामाजिक सुरक्षण भत्ता वितरण गर्ने कुरा होस्, ती सबैमा जसरी विकास ब्याङ्कहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे त्यस्तो भूमिका भोलि पनि निर्वाह नगरिकन यो सरकारको घोषित नीति सफल हुँदैन। त्यसकारण कहीँ न कहीँ कुनै न कुनै रूपमा विकास ब्याङ्कले भूमिका निर्वाह गर्नुपर्छ है भनेर राष्ट्र ब्याङ्कले प्रष्ट चाहिँ बुझेको छ। बुझेको हुनाले त्यसरी सरकारले फ्याट्ट वाणिज्य ब्याङ्क भनेको ठाउँमा वाणिज्य ब्याङ्क वा विकास ब्याङ्क अथवा ब्याङ्क वा वित्तीय संस्था भनेर भन्नु उपयुक्त हुन्थ्यो भन्ने पनि कुराहरू यता कता आइरहेका छन्।
आइरहेछ
र हाम्रो चाहिँ स्पष्ट धारणा के हो भन्दाखेरिमा हामी सबै देशका यी सातौँ विकास क्षेत्रका के अरे सातै प्रदेशका 769वटा उत्तरी जति 769वटा जुन स्थानीय निकायहरू छन् ती सबैमा विकास ब्याङ्क जान सम्भव भए ठाउँ विकास ब्याङ्क जाओस्, वाणिज्य ब्याङ्क जान सम्भव भए ठाउँ वाणिज्य ब्याङ्क जाओस्, विकास ब्याङ्क र वाणिज्य ब्याङ्क भनेर चाहिँ भिन्नता नगरियोस् भन्ने हामी चाहन्छौँ।
प्रदेश
किनभने अब वाणिज्य ब्याङ्क सरह नै 250 करोड पुर्याएका विकास ब्याङ्कहरू साना भएनन् एउटा।
डेफिनेटली। र फेरि डेफिनेटली के छ भने आम देशभरिका जुन दूरदराजका गाउँका ग्राहकहरू हुनुहुन्छ त्यसमा ब्याङ्किङ पहुँच चाहिँ पुग्नु पऱ्यो। त्यसमा मेरो एउटा क्वेसन अर्को के छ भने झलक सर, अब जस्तो यहाँ जुन फैलिरहनु भएको छ र नेपालको अहिले कन्टेक्समा पनि के देखिएको छ भने डेभलपमेन्ट ब्याङ्कहरू पहिला अलिक जिल्लामा खोल्थे होइन, त्यसपछि उनीहरू सेन्ट्रल लेभलमा काठमाडौँ आइपुग्छन्, अलिक ठुलो हुन्छ साइज हुन्छन् र राम्रो पर्फर्म गर्ने बित्तिकै गर्दा गर्दै एउटा फेरि नेसनल लेभलको कमर्सियल ब्याङ्कसँग चाहिँ मर्ज भइहाल्छन् त्यो। अब यहाँहरू लुम्बिनी विकास ब्याङ्कसम्म पुगिसक्नुभयो, अब जाँदै हुनुहुन्छ त्यहाँ। सो हामी भविष्यबाट आशा गर्न सक्छौँ कि यो जुन तपाईँहरूको यात्रा छ, यो यात्राको चाहिँ एउटा अप्टिमम लेभल भनेको चाहिँ एउटा कमर्सियल ब्याङ्कसँग तपाईँहरूको चाहिँ मर्ज हुन सक्ने सम्भावना हामी आशा गर्न सक्छौँ।
अब मलाई के लाग्छ भने यो कुरामा चाहिँ नेपाल सरकार स्पष्ट हुनुपर्छ, त्यस्तै राष्ट्र ब्याङ्क पनि स्पष्ट हुनुपर्छ। यो देशमा विकास ब्याङ्कहरूको भूमिका छ कि छैन, भोलि रहन्छ कि रहँदैन। र नेपाली जनताहरू अझै पनि 60% जुन ब्याङ्किङ सेवाबाट बाहिर छन् उनीहरूलाई चाहिँ ब्याङ्किङ पहुँच पुर्याउनको लागि विकास ब्याङ्कले भूमिका निर्वाह गर्नुपर्छ या वाणिज्य ब्याङ्कहरूले मात्रै गर्न सक्छन्। अहिले भइरहेका वाणिज्य ब्याङ्क अथवा थप वाणिज्य ब्याङ्क गराएर त्यो चाहिँ ब्याङ्किङ पुर्याउन सकिन्छ भन्ने चाहिँ लाग्दछ भने, त्यो चाहिँ यदि निष्कर्षमा पुगिन्छ भने सबैलाई वाणिज्य ब्याङ्कै बनाउनु अथवा कमर्सियल ब्याङ्कमै अपग्रेड गर्नु, लगाउनु, प्रेसराइज गर्नु वा त्यो बाटोतिर निर्दिष्ट गराउनु उपयुक्त होला। होइन, यस्ता किसिमका कामहरू छन्, यस्ता किसिमका लगानीहरू छन्, यस्तो किसिमका ब्याङ्किङ सेवाहरू छन् जुन चाहिँ वाणिज्य ब्याङ्कले पुर्याउन सक्दैन, तर अलि साना विकास ब्याङ्कका शाखाहरूले पनि त्यो काम गर्न सक्छन् भन्ने छ भने त्यो विकास ब्याङ्कलाई पनि निरन्तरता दिने खालका नीतिहरू यथावत रूपमा रहनुपर्छ भन्ने मलाई लाग्छ। र अब हामी विकास ब्याङ्क वाणिज्य ब्याङ्कमा जान्छ जाँदैनौँ भन्ने कुरा बाई एन्ड लार्ज त्यसैमा भर पर्छ। नेपाल राष्ट्र ब्याङ्कको नीतिले जता निर्दिष्ट गर्छ हामी त्यता हिँड्ने हो। र अहिलेसम्मको हाम्रो भन्नुहुन्छ भने हाम्रो स्पष्ट छुट्टै पहिचान रहन सक्छ। विकास ब्याङ्कहरू आफ्नो छुट्टै निच मार्केट छ र त्यहाँ जान्छन्, त्यो मार्फत चाहिँ थप नेपाली जनतालाई चाहिँ ब्याङ्किङ सेवा पुर्याउँछन् र ब्याङ्किङ चाहिँ भित्र पहुँचभित्र ल्याउँछन्। त्यो चाहिँ गर्नको लागि विकास ब्याङ्कको अहम भूमिका छ। लघुवित्तहरू, के अरे विपन्न वर्ग कर्जाहरू, साना र मझौला कर्जाहरू, ग्रामीण क्षेत्रमा कृषि कर्जाहरू, यो गर्नको लागि विकास ब्याङ्कले जुन भूमिका खेल्न सक्छ त्यो वाणिज्य ब्याङ्कले भन्दा बढी प्रभावकारी रूपमा खेल्छ जस्तो लाग्छ।
हजुर डेफिनेटली। अब विकास यो ब्याङ्किङ भूमिकाको लागि जुन डेभलपमेन्ट ब्याङ्कहरूको यहाँले भूमिका भन्नुभयो, वास्तवमा यो चाहिँ साँच्चै नै सराहनीय छ होइन। मेरो यहाँ क्वेसन के छ भने झलकजी, जो यो ब्याङ्किङ साक्षरता सम्बन्धी जुन कार्यहरू हुन्छन्, जुन ब्याङ्किङ पहुँच नपुगेको एरियाहरूमा ब्याङ्किङ गर्नुपर्छ, बचत गर्नुपर्छ, अथवा बचत मात्र होइन ब्याङ्कले लोन पनि दिन्छ, यी विभिन्न कारणले यसरी तपाईँहरूले आफ्नो व्यवसाय व्यापार बढाउन सक्नुहुन्छ भन्ने एउटा मिनिमम लेभलको जुन खाले कन्सेप्ट छ, यो चिजहरू पनि त्यो लिट्रेसी पनि पुगेको छैन हाम्रो चाहिँ दूरदराजको ठाउँहरूमा। यो ब्याङ्किङ लिटरेचरको जुन कार्यमा चाहिँ विकास ब्याङ्कहरूको भूमिका कस्तो देख्नु भएको छ तपाईँले, र स्पेसली भिभर सोसाइटी ब्याङ्कले त्यसको बारेमा चाहिँ कस्तो कस्तो काम गरिरहेछ?
अब हामीले चाहिँ यसको सुरुवात गरिसकेका छौँ। हामीले चाहिँ कसरी चाहिँ व्यवस्थित प्रकारले गरेका छौँ भन्दा यसलाई पहिला हामीले स्थानीय निकायमा निर्वाचित भएका जनप्रतिनिधिहरूलाई ब्याङ्कसम्म ल्याएका छौँ। ब्याङ्कसम्म ल्याएर स्वागत गरेर उनीहरूलाई के भनेका छौँ भने हामी तपाईँहरूसँग सर्वसाधारणमा ब्याङ्किङ पुर्याउनको लागि जे जस्ता कार्यहरू गर्नुपर्छ हातेमालो गर्न तयार छौँ। पहिलो कुरा हामीले यो प्रश्न रूपमा राखेका छौँ। दोस्रो हामीले के गर्दैछौँ भन्दा नयाँ शाखा खोल्ने ठाउँहरू र त्यस्ता निकायहरू जहाँ स्थानीय निकायले हामीलाई चाहिँ आह्वान गर्छ त्यो ठाउँमा चाहिँ तुरुन्तै ब्याङ्किङ साक्षरता कार्यक्रम लिएर जाँदैछौँ। जस्तै उदाहरणको लागि यही हप्ता र अर्को हप्ता हामी चाहिँ यो तनहुँको चन्द्रावतीमा शाखा खोल्नु पूर्व हामीले चारवटा माविमा ब्याङ्किङ साक्षरता कार्यक्रम सञ्चालन गर्दैछौँ। यसरी शाखा खोल्नु पूर्व ब्याङ्किङ साक्षरता गर्ने र जुन चाहिँ जनप्रतिनिधिहरू र स्थानीय निकायहरूको सहभागितामा दुईटाको चाहिँ आपसी सहयोगमा चाहिँ ब्याङ्किङ साक्षरता गर्ने कुरालाई हामीले महत्त्वका साथ अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भन्दा एकातिर यसको महत्त्व पनि अझ बढी जनसमक्ष पुग्दछ र अर्कोतर्फ ब्याङ्कले पनि आफूलाई त्यहाँसम्म पुर्याउन सक्छ भन्ने लाग्छ।
हजुर झलकजी, अब 2 दशकभन्दा बढी समयदेखि तपाईँ अनवरत ब्याङ्किङ यात्रामा हुनुहुन्छ, ब्याङ्किङ सेक्टरको इन्टरनेसनल जोइन्ट भेन्चरदेखि आएर अब लोकल आफ्नै एउटा पिक्युलियर भएका डेभलपमेन्ट ब्याङ्कसम्मको सबै हाँगेर बस्नु भएको छ होइन। मेरो यहाँलाई प्रश्न के हो भने जस्तो तपाईँ एज अ ब्याङ्कर होइन, आज तपाईँ ग्राहक हुनुभएदेखि नेपालमा कस्तो खाले ब्याङ्किङ चाहन्छ हुनुपर्थ्यो जस्तो तपाईँलाई लाग्छ? ग्राहक मात्रै भएको भए तपाईँ आम एउटा नागरिक हो जो चाहिँ ब्याङ्किङ सेवा चाहन्छ, कस्तो ब्याङ्किङ तपाईँ चाहनुहुन्थ्यो?
अब हेर्नुहोस्, कस्तो हुन्छ भने ब्याङ्किङ भनेको समय सापेक्ष हुन्छ। कुनै बेला थियो म वाणिज्य ब्याङ्कमा काम गर्थेँ। वाणिज्य ब्याङ्कमा काम गर्दाखेरिमा वाणिज्य ब्याङ्क भनेर मैले भनेको चाहिँ इन्डो स्विस ब्याङ्क हो। तत्कालीन नेपाल इन्डो स्विस ब्याङ्कमा काम गर्दाखेरिमा कुनै कलेजको प्रोफेसरहरूलाई, लेक्चररहरूलाई उहाँहरूलाई लिएर गएर चाहिँ डेबिट कार्ड चाहिँ दिन लाग्दाखेरिमा उहाँहरू असुरक्षित महसुस गरेर म लिन्न भन्नुहुन्थ्यो। त्यस्तो बेलामा हामी काम गर्थ्यौँ। अहिले भन्नुहोस् डेबिट कार्ड क्रेडिट कार्ड बिना हामी यात्रा नै गर्न सक्दैनौँ, बाँच्नै सक्दैनौँ भन्ने चाहिँ कल्पनै गर्न सक्दैनौँ भने जस्तो किसिमको अवस्था आइसकेको छ।
कल्पना गर्न सकिँदैन।
भने प्रविधि जब भित्र्याइयो, हामीले हेऱ्यौँ भने मोबाइल आएको कति वर्ष भयो, त्यो मोबाइलले कति छिटो फड्को मारेको छ, हुँदाहुँदै गएर हाम्रो घर परिवारमा हाम्रा चाहिँ नयाँ पुस्ताहरूमा यो कति पपुलर भएर गएको छ, कति छिटो तिनीहरूले त्यसको बुझाइ गरेका छन्। त्यसरी के देखिन्छ भने प्रविधि जसरी छिटो छिटो विकास हुँदैछ, ब्याङ्किङको आवश्यकताहरू र ब्याङ्किङको सेवाको पनि त्यही प्रकारको चाहना र आपूर्ति चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। अब अहिले चाहिँ हामीले सहरमा ब्याङ्किङको के चाहिँ माग छ, गाउँमा ब्याङ्किङको कस्तो माग छ भन्ने सेवालाई हामीले त्यसरी चाहिँ विभक्त गर्नुपर्छ, बाँड्नुपर्छ। जस्तै गाउँतिर हो भने गाउँ गाउँमा सकभर उनीहरूको पहुँच भएको ठाउँमा सकभर नगदै उनीहरूलाई दिनुपर्ने खालको ब्याङ्किङ हुन्छ। जबकि यहाँ चाहिँ सहरमा भयो भने हामीले चाहिँ अनलाइन ब्याङ्किङ दिने कुराहरू, घरमै बसेर चाहिँ खाता खोल्न सक्ने, घरमै बसेर आफ्नो स्टेटमेन्ट हेर्न सक्ने, घरमै बसेर ट्रान्जेक्सन गर्न सक्ने, कतै गयो भने डेबिट कार्डबाट पेमेन्ट गर्न सक्ने, त्यस्तो खालको चाहिँ उहाँहरूले खोजेको हुनसक्छ। त्यसकारण हामीले यसरी तालमेल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर सर, अब आज कार्यक्रमको समय सक्यो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जुन भिभो सोसाइटीको यात्रा लुम्बिनी विकास ब्याङ्कसम्म पुगिरहेको छ र पुग्दैछ, त्यसको लागि पनि हामी धेरै शुभकामना दिन चाहन्छौँ।
धेरै धन्यवाद, मलाई एउटा मौका दिनुभयो। अब फेरि चाहिँ लुम्बिनी विकास ब्याङ्क भइसकेपछि यहाँहरूसँग भेट गरौँला। धन्यवाद।
हस्, आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।